Hello and namaste. This is Samriddhi Silakar and welcome back to the second episode of Cook Off. आज चाहिँ मैले हरिशलाई च्यालेन्ज गर्ने सोचेको छु, किनभने यो लकडाउनमा सोसियल मिडिया इन्स्टाग्राममा सबैले केही न केही पकाएर राखेको देखेको थिएँ, तर हरिशले चाहिँ त्यति साह्रो चाहिँ पकाएको चाहिँ मैले देखेको थिइनँ। त्यही भएर मैले उसलाई च्यालेन्ज गर्ने सोचेको छु। सो let's see उसले कस्तो बनाउँदो रहेछ है त।
ओ समृद्धि,
है माथि आऊ।
बोलाउनु त बोलायो तिमीले होइन, तर खाना पकाउनु नआउनेलाई बोलायो के?
आहा,
कहाँ हो
पकाउन आउने मान्छेलाई बोलाएर त कहाँ हुन्छ त।
तिमीले? ठिक गरेनौ समृद्धि, मलाई बोलाएर ठिक गरेनौ।
आऊ आऊ भित्र आऊ। यो लकडाउनमा तिमीले केही पनि ट्राई गरेनौ पकाउन?
मलाई पनिर बनाउन आउँछ,
पनिर अनि आहा,
मलाई चिकन चिल्ली बनाउन आउँछ, मलाई चिया आउँछ, चाउचाउ पनि आउँछ,
मैले आज जे दिन छु त्यो चाहिँ केही पनि छैन त्यसमा चाहिँ।
थाहा छ मलाई होइन।
आऊ म तिमीलाई देखाउँछु।
एउटा ऱ्यान्डम क्वेसन है, मासुसितै के रिलेट हो?
होइन, भेजिटेरियन, पुरै भेजिटेरियन।
ल सलाद के हो पहिलो है, यो चाहिँ अहिलेसम्म ठिक छ है।
आहा,
साग पकाउनु त दिनला होइन नि मलाई होइन? ए भगवान्, चारवटा
कतिवटा इन्ग्रिडियन्ट भयो? एउटा खै
ल मलाई थाहा नै छैन नि त योबाट बन्छ के त। अनि
यो मसलाहरू भइहाल्यो। अब तिमीले यति इन्ग्रिडियन्ट युज गरेर केही पकाउनु पर्छ।
यतिसम्म म पकाइदिन्छु क्या तरकारी होइन, यो चारवटाबाट झिङ्गे यो यत्तिकै खान मिल्छ कि मिल्दैन?
यो तिनवटाबाट। आहा, यो मिल्छ होइन?
भएको त
युज गर्नुपर्छ नि त त्यसमा। तिमीले फर्स्टमा हेर्दाखेरि के बनाउँछौ जस्तो लागेको थियो, अनि यो देखेपछि के बनाउँछौ जस्तो लाग्यो?
तरकारी थाहा नै छैन मलाई, यसले कन्फ्युज पारिदियो मलाई।
तिमीले औषधि लिएर आयो कि नै? लिएर आउनु पर्दैन।
यो चाहिँ यो म खान्न नि त, तिमी ट्राई गर्ने हो, तिमी रेडी भएर बसेछौ भन्ने हो। यो पकाइहाल्छु म होइन। यो यत्तिकै खान मिल्छ भने नखान मिल्ने बन्दैन भन्ने म ढुक्क छु क्या।
खान त मिल्छ, सबै खान मिल्ने इन्ग्रिडियन्ट त दिन्छु नि अभियसली।
म दामी सोचेँ क्या, म होइन लास्टमा त्यो प्रेजेन्टेसनको लागि प्लान गर्दैछु क्या, त्यही भएर तिमीले एक्सपेक्ट गरेको बन्दैन भनेर ढुक्क बस्दा हुन्छ होइन।
त्यो चाहिँ मैले बुझिसकेँ। ओके, एउटा रेसिपी चाहिँ बन्छ होइन?
होल रेसिपीको मैले चाहिँ योले चाहिँ प्रेजेन्टेसन नि आउँछ होइन, यो मुखमा त्यो पोख्ने क्या फ्रेन्च फ्राई चाहिँ भन्ने सोच्या हो।
ओके ओके,
यसमै मिस गर्नुपर्ने हो जस्तो लाग्यो होइन मलाई तिम्रो मुख हेर्दाखेरि। तर
होइन मैले तिमीले चाहिँ दुईटा अलग्गै बनाउनु लगाएको हो कि जस्तो लागेर सोचेको।
ए होइन होइन, एउटैको कुरो हो। यो काट्छु, प्याज काट्छु, यसको चाहिँ भित्रको दानाहरू मात्र निकाल्छु, यिनीहरूलाई भुटभाट गर्छु, त्यसको माथि यो भुटिदिन्छु, अनि यसको चाहिँ फ्रेन्च फ्राई बनाउँछु। यो यसको चाहिँ टक्क एउटा थालमा हुन्छ नि त्यो हुन्छ,
अनि कम्बिनेसन मिल्छ
खान मिले भएन। कहाँबाट सुरु गरौँ त? फ्रेन्च फ्राई लास्टमा बनाउँछु म। यो प्लेट भन्ने कुरो कहाँ छ? ओके ओके, म यही युज गर्छु। सो योलाई चाहिँ सिमी भन्छ कि बोडी भन्छ? यो हुन चाहिँ के हो, यत्तिकै हाल्ने त होइन। यति कुरा म स्योर छु कि होइन, लाइक जसरी हामी प्याज त्यसमा तेलमा हालेर गर्छौँ त्यो वेमा गर्ने होइन चाहिँ थाहा छ, यो निकाल्नै पर्छ जस्तो लाग्छ मलाई। यो कथाको ओके। सो मेरो भटमास चाहिँ छोडिसक्यो कि के भन्छ यसलाई होइन, जे जे हुनु भइसक्यो। यो चाहिँ अब यति चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। अब मैले गर्नुपर्ने चाहिँ प्याज काट्नुपर्छ, वेरी चक्कु। मलाई खाना पकाउन आउँदैन, सिक्नु मन छ, म फुडी पनि होइन। हेर, मलाई अरूले पकायो भने खाना आउँछ, अरूले मिठो पकाएन भने गाली गर्न आउँछ होइन, ऊ चाहिँ पकाउनु चाहिँ आउँदैन। त्यो मेरो यथार्थ हो, तितो यथार्थ। टाइममा नसिकेपछि भिडियोमा बेइज्जत हुँदो रहेछ। बाहिर म चाहिँ काट्नमा चाहिँ एकदम माहिर छु ल। यो म डेन्जर काट्छु क्या, म सेफ नबनाए मात्र हो क्या, बनायो भने चाहिँ म डेन्जरै सेफ बन्थेँ क्या। खै त आँसु आउँदैन त प्याज काटेपछि रुन मन लाग्नुपर्ने हो। ओके, मैले अहिलेसम्मको अवस्थामा चाहिँ यो छिले भटमास प्याज काटेँ।
यति मात्र?
मेरो के भन्दाखेरि थोरै पकाऊँ तर मिठो पकाऊँ के, त्यो भन्ने मेरो धारणा।
ल तिमीले के पकाउने, तिमीले डिसको नाम के दिने सोच्यौ?
प्याज गोलभेडा र यो हाल्यो भने करी बन्छ जस्तो लाग्छ है मलाई चाहिँ, बन्ला।
यो के हो?
करीमा फिस मैले फुत्त फालिदिएँ भने फिस करी भयो त्यो। अनि त्यो पछि यो प्लेटको एउटा साइडको बाटो भयो क्या, अर्को साइडमा पनि एउटा हुन्छ नि सुन्दर देखिनु पऱ्यो नि त होइन, त्यसको लागि म यसको प्रयोग गर्छु। यो म यसमा नि करीमा नि प्रयोग गर्न सक्छु।
करीमा पानी हाल्छ कि नै? फेरि माछा छरिरहेको।
करी भनेपछि त अलिअलि झोल झोल त हुनुपर्ने होइन र?
खोइ अब तिम्रो डेफिनेसन के छ गरेको मलाई के थाहा।
ए मेरो डेफिनेसनमा चाहिँ पर्दैन। सो म पहिला चाहिँ करी, तिमी आएर कन्फ्युज बनाउँदैछु है मलाई यहाँ।
ल
म कस्तो फोकस थिएँ क्या। यहाँ मध्ये धेरै सबभन्दा धेरै डिस चाहिँ यत्तिकै खाँदा पनि प्रब्लम नहुने डिस रहेछन् क्या। आलुलाई अलिकति तारी खान मिल्छ, गोलभेडा त खान मिल्छ, यो चाहिँ खान मिल्छ कि मिल्दैन थाहा छैन, प्याज खान मिलिहाल्छ। अब यति धेरै कुरा खान मिल्ने भएपछि पकाउन गाह्रो नै के, तेल हालिदिएर झुइँ गर्दै सक्यो। ओके, आजको मैले मेरो खाना देखेर नि होइन धेरैजना इन्सपायर भएर क्या कुकिङमा जान आँटिरहेको जाने चाहिँ म एकदम
कतिजनाले छोड्छ चाहिँ थाहा छैन।
होइन। यस्तो हो नि त, छोड्छन् किन भन्दाखेरि उनीहरूको प्यासन छैन भने छोड्छन् क्या।
ओ
प्यासन भएकाहरूलाई त्यो एनर्जी छैन नि होइन, त्यो म दिँदैछु क्या। म जस्ताले पकाउन सक्छ भने तँ नि पकाउन सक्छ। सो यसको आधी गोलभेडा चाहिँ म प्रेजेन्टेसनलाई छोड्न चाहन्छु क्या। त्यो कुरा ड्रेसिङ। अहिलेको अवस्थासम्म मैले गोलभेडा काटिसकेँ, सायद यसरी नै काट्छ होला, प्याज पनि काटिसकेँ, अनि मेरो यो तेस्रो पनि रेडी छ, चौथो फिस उता छ रेडी हुन्छ नि। कराईमा कुक त गर्छु भने होइन, अब कसरी गर्छु भन्ने कुरो हो। जब जस्तै यो प्याजहरू हाल्दाखेरि या क्याप्सिकम कुनै पनि खानेकुरा हाल्दाखेरि यो टिप्स नम्बर 1 के, हाई आगोमा नगर्नु होला, किनकि चाँडो डढ्छ, पाक्दैन क्या, कालो हुन्छ तर पाक्दैन। थोरै आगोमा पहिला पकाउनुहोस्, पकाउनुहोस्, भित्रसम्म कोमल भएपछि अनि आगो बढाउँदा हुन्छ क्या। यो कराईले अलिकति कन्फ्युज गर्यो कि मलाई, कस्तो भन्दाखेरि यस्तो सेपको कराई भएको भए तेल हालेर सब बिचमा जम्मा हुन्थ्यो। म डराएको होइन ल, यो सेफ्टी मेजर भन्छु यसलाई। ओ माम फुली, ओ मेरो सेप त्यही भन्छु म, धन्न सेप जस्तो भएर सेतो लाएर आयो भन्दामा नदिने हुन्छ मलाई चाहिँ हेप्ने। ओ यो पाक्यो कि पाकेन?
तिमीलाई के लागिरहेछ?
पाकेन नि, जो स्वाद आउँदैछ।
त्यसो भए पकाऊ। खै
यस it's coming. अब मलाई जतिसम्म लाग्छ नुन बेसार हाल्ने होला, त्यो कति हाल्ने नि थाहा छैन मलाई। सो नुन चाहिँ अहिलेको लागि यसलाई मात्र फोकस गरिदिइरहेको छु। नुन यतिले पुग्छ होला भन्छु म होइन।
कति राख्यौ?
एक स्पुन थोर धेरै भयो भने पानी हालेर घटाउनु मिल्दैन, थोरै भयो भने पछि हामी नपका मात्र हो क्या, कुक त आउँछ।
तर आउन चाहिँ आउँछ।
अब होइन बेसार चाहिँ धेरै हाल्यो भने आजकल घरमा यो केपी बाली भनेदेखि घरमा लास्टै बेसार हाल्न थालेको छन्, कोरोना साँच्चीकै नै भएको छ जस्तो गरी।
तिमीले बेसारको क्विज पनि गरेको थियौ होइन?
यस I one होइन म ल मा बेसार त लास्टै हुँदो रहेछ नि त।
तिमीले कति राख्यौ?
ए ल सिट, ए ला मैले बिर्सेँ नि, एउटा कुरा मिस भयो नि मेरो।
1 टेबल स्पुन राख्यौ तिमीले यो। के?
के भन्दाखेरि तेल हालेपछि पहिला सुरु बेसार हाल्नुपर्ने रहेछ के। ल सिट ल। ओके खुर्सानी पनि यहाँ धेरै नै खाने छन्। यो छ नि बिनहरू
ओहो बेसार स्मेल
होइन, गुड हेल्थको लागि।
मलाई चाहिँ अलिक धेरै जस्तो लाग्यो।
यस धेरै भयो, आफूलाई छोप्न खोजेको कि मैले। ल यसलाई छुट्टै पकाउनु पर्छ के हो? ए भटमास त काँचै हुन्छ जस्तो त, भटमास छानी छानी खाऊ है। मैले बफ चाउमिनमा बफ छुट्याएर चाउमिन मात्रै खाएको होइन, अरू त मिठै बनाएको छ कि मामफुली। यो भटमास पाकेन कि। अब चाहिँ मेरो रेसिपी ल, this is I'm good at this French fry.
So मैले चाहिँ एक्चुअलमा त्यसलाई चाहिँ त्यो के अरे आलु र माछावाला तरकारी बनाउनको लागि दिएको थिएँ, तर त्यसले चाहिँ फ्रेन्च फ्राइज पनि बनाइरहेको छ। अनि करी चाहिँ उसको त्यो माछालाई के गर्छु उसले मलाई आइडिया पनि छैन। एक्चुअलमा चाहिँ त्यसलाई त्यसको हड्डी निकाल्नुपर्छ होइन, तर त्यसले यत्तिकै एउटा सिँगै सिँगै राखिदिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। Let's see.
Shyam मलाई पानी देऊ न, यसमा हाल्नु पऱ्यो क्या।
हजुर किन के गर्यो?
करी भनेपछि मलाई जतिसम्म लाग्छ अलिअलि झोलिलो पदार्थ पनि हुनुपर्छ होइन। मैले आज श्यामको घर ध्वस्त पारेर जाने प्लानमा छु। मलाई जतिसम्म लाग्छ यसरी नै पकाउँछन् होला क्या तिनीहरूले। अब के थाहा अब कसरी पकाउँछन् यार माम्पा, पछि गएर आफैले पकाउनु पऱ्यो भने पो के गर्ने त यार। ए होइन, एकछिन आगो कममा यो होस्, त्योपछि चलाउँछु, त्यो पानी भिजोस् न भन्ने कुरो हो। ए बाबुरावका स्टाइल हेरे, लेफ्टी हो फेरि। ओ
बाहुबली।
झट्टा कट्टा कट्टा धेरै। ओइ पन्यु कहाँ छ पन्यु? योले हुन्छ? ओ फक, ओ यसरी पाक्छ यो, ए लौ न, स्वाद आउँदैछ नि होइन केटा? सुन न, एउटा मलाई कन्फ्युजन भयो क्या, यो छ नि होइन, यो काट्नुपर्छ कि पर्दैन थियो?
यो
यतिकै पाक्छ कि पाक्दैन भन्ने कुरो।
है
It's a deep fried नि त पहिलेदेखि नै।
है, अलिकति छिटो पकाउन, मेरो बहिनीलाई भोक लाग्यो अरे।
ए बहिनीलाई नदेऊ न हो, कहाँ बहिनीलाई खुवाएर हुन्छ बिचरा। पक आतङ्ककारी। ए ओत्तेरिकी ओ यस्तै हुन्छ हो। ओ बन्दैछ बन्दैछ।
तिमीले यो माछा राखेको यो एउटा सिँगै आलु राखे जस्तो भएन?
हजुर हो होइन, यो यतिकै पनि खान मिल्छ, म स्योर हो कि, स्योर हो।
स्योर हो? तिमीले पनि खानुपर्छ नि सँगसँगै, किनभने तिमी यस्तो स्योर छौ।
किनभने म माछा खान्न कि, म भेजिटेरियन हो कि। हेर माछा कस्तो हेरिरहेको
योसँग मैले फ्रेन्च फ्राइज खाने हो।
छ। Fish curry French fry. Alright, so अहिलेसम्मको अवस्था के छ भन्दाखेरि चाहिँ मैले 1/3 खानेकुरा पकाइसकेँ। यो चाहिँ यस्तो देख्छ स्क्विड। ल फ्रेन्च फ्राईमा चाहिँ के छ भन्दाखेरि यो आलुहरू भिजेको छ क्या, अनि यो भिजेको चाहिँ त्यहाँनिर तेलमा पर्दाखेरि वाइल पड्किन्छ नि त। ओके, सो आगो चाहिँ अलिक कम गर्छु ल अहिले म। ओत्तेरी फक, डरलाग्दो रहेछ हो। सतर्क रहे सुरक्षित रहिए भन्थ्यो, यही होला सायद। एकैचोटि सब जान्छ कि के हो, हालिदिउँ है दुई तिनचोटि राउन्ड के गर्नु। मैले सुरुमा एउटा सजेसन दिएको थिएँ नि अबाउट आगो कम गर्नुपर्छ एन्ड स्टप होइन, यो यहाँनिर लागु हुन्छ क्या। यो आलु चाहिँ भित्रसम्म पाक्नलाई पहिला चाहिँ ठिक्क आगोमा चाहिँ हुन्छ नि, यिनीहरू गरिराख्नुपर्छ, पड्किरहेको छ नि होइन, अलिकति पाक्या पाक्या जस्तो भएपछि चाहिँ अनि बल्ल कलरको लागि चाहिँ हामीले आगो बढाउने हो क्या। हेर न मेरो फ्रेन्च फ्राई बन्दैछ नि, तिमीलाई मैले दुई तिन राउन्ड गर्दाखेरि टाइम बढी जान्छ जस्तो लागेर मैले चाहिँ एकैचोटि गरेको हो,
कति धेरै राखेको थियो आलु, अनि तिम्रो तेलभन्दा बेसी त आलु छ। अनि त्यो
त्यही भएर भनेको। तर यो पाक्छ,
फ्राई गर्न लाग्यो के गर्नु लाग्यो?
पहिला सुरु भित्रसम्म फ्राई, त्योपछि अनि मजाले यसलाई कलर ल्याउने गरी आगो बढाएर गर्छु भन्ने प्लान छ। त्यसो भए चाहिँ यसरी बुझौँ कि फ्रेन्च फ्राई बन्छ, अनि यो बन्छ, अनि यो गोलभेडाले मेरो कलर दिन्छ।
तिमीले यसले चाहिँ कलर दिन्छ भन्यो नि होइन, यो र यो कलर सेम छैन।
ए ओके, कस्तो भन्दाखेरि लेमन जुस दिन्छ, लेमनको जुसको माथिपट्टि टच चाहिँ एउटा ऊ राखिदिन्छ क्या, के पुदिनाको पात राखिदिन्छ। के पनि होइन नि त्यो पुदिना लास्टमा फाल्छ नै मान्छेले, तर राख्छन् किन भन्दाखेरि प्रेजेन्टेसन नि होइन, त्यसको लागि मात्र रेडी पारे हो क्या। सो म बिरामी थिएँ, स्यामलाई डाइटमा बस्नुपर्ने थियो। त्यो बेलामा स्यामले ल ल अब म नि ल त्यो हुन्छ नि हेल्दी खानेकुरा खान्छु भनेर हामीले ट्राई गरेको हो। 3-4 दिन नटिकेको पनि होइन, टिकेको पनि हो। ओके, यो चाहिँ मेरो फ्रेन्च फ्राइज, अनि त्यसपछि यो चाहिँ बल। अब म के गर्छु भन्दाखेरि यो बलमा हालेँ, 1 2 3 गो। ओके, सो मेरो सब खाने पकाउने काम चाहिँ सब सकिसक्यो, मेरो प्रेजेन्टेसन पनि अलमोस्ट सकिसक्यो। अब म स्यामलाई बोलाउन चाहन्छु। स्याम छिटो, पहिला सुरु तिमी भन के एक्सपेक्ट गरेको छौ मबाट?
मैले
केही त एक्सपेक्ट गरेको होला छैन भन्यौ न, किन म के अफेन्ड हुँदिनँ के?
म एउटा लाइक फ्रेन्च फ्राइजबाट चाहिँ अलिक होप छ, अर्को चाहिँ अब त्यो यत्तिकै के खानु
यसलाई भन्नाले के हो? ल म पहिला लिएर आउँछु है त।
त्यो करी। ल ल ल, म आँखा चिम्ली राखौँ कि?
कहाँबाट क्याम्प
ओ
बिचको फ्लावरलाई ध्यान देऊ ल, मेरो यो चाहिँ फ्लावर हो के।
ओके, मलाई यो चाहिँ एकदमै साह्रै नै राम्रो लाग्यो।
के गर्ने
प्रेजेन्टेसन चाहिँ राम्रो छ है, प्रेजेन्टेसन।
यो माछाहरूलाई नि मैले डिफ्रेन्ट डिरेक्सनमा राखिदिएको छु क्या, बगुन न भनेर।
ओके, अब यो मैले कसरी खानु? यत्तिकै खानु यो मात्र?
ऊ यो छ नि, योलाई होइन एउटा फ्रेन्च फ्राई लिऊ कि चोप अनि खाऊ।
एक्चुअलमा चाहिँ म भन्छु तिमीलाई मैले यो के को लागि दिएको हो भनेर।
ओके
मैले चाहिँ एक्चुअलमा आलु माछावाला तरकारी हुन्छ होइन, हो त्यसको लागि दिएको थिएँ, हुन्छ।
हुन्छ हो।
अनि त्यसको लागि भनेर मैले यो माछा राखेर दिएको थिएँ तिमीलाई, तर तिमीले यति चाहिँ बनायो होइन, यसमा आलु राखिदिएको भए त्यही हुन्थ्यो कि।
ए ओके ओके, त्यही नै हुन्थ्यो। ए हो भगवान्।
तर यो आलु, सरी, यो माछा चाहिँ तिमीले खोल्नु पर्थ्यो होइन, हड्डी निकाल्नु पर्थ्यो यसको भित्रको चाहिँ।
ए होइन, हड्डीमा क्याल्सियम हुन्छ होइन, खायो भने चाहिँ। ल यतिकै खान मिल्छ कि मिल्दैन माछा?
सिरियस
मलाई पनि थाहा छैन के।
माछा खान त खान्छ, तर यसलाई यसो भाँच्छ होइन।
ऊ देख्यौ भाँच्यो, एकचोटि ट्राई गर त खान मिल्छ कि मिल्दैन।
तिमी ट्राई गर नि प्लिज प्लिज, के तिमी मरेनौ भने म खान्छु अनि।
म माछा खान्न कि। वाउ, कसम मिठो छ, कसम। ल खाऊ। त्यो नुन खुर्सानी अलि तलमाथि हुनसक्छ।
मलाई एक्चुअलीमा यो वाला माछा चाहिँ मन पर्दैन।
ए मन पर्दैन, तर आज मनपर्छ। खाऊ त एकचोटि, हो यतिको खाऊ त। यत्रो माछाको नि हड्डी निकाल्नुपर्छ हो।
निकाल्छु होइन, अनि खान्छन् कि।
अँ ल खाऊ त खाऊ। त्यो मेरो न पाकेको छ नि,
यो त तिमीलाई दिनुभन्दा अघि नै पाएको छ।
के गर्ने के? यो ठिक छ नि होइन अहिलेसम्म अवस्था? अब फ्रेन्च फ्राई मात्र खाऊ त पहिला सुरु।
अहिलेसम्म।
ठिकै छ है। पिरो अलिकति बढी भयो कि त्यो राखायो हो कि?
अँ।
फ्रेन्च फ्राई पिरो नै मिठो हुन्छ क्या।
मिठो छ।
अब त्यहाँ चोपता।
बरु यसको अचारै बनाइदिएको भएन भने।
के हो?
यसको।
बन्छ हो।
यसमा बेसार एकदमै धेरै छ।
ओके।
होइन, अनि त्यसपछि आलु भिन्नै मिठो छ होइन, यो भिन्दै मिठो छ, तर यो र यो मिक्स गर्दाखेरि चाहिँ फ्रेन्च फ्राइज र यो मिक्स गर्दाखेरि चाहिँ टेस्ट मिठो आएन कि।
केही नै ए ओके।
तिमीले यसको सट्टामा होइन, फ्रेन्च फ्राइजको सट्टामा चाहिँ तिमीले बरु आलु तरकारी बनाएर यसैमा नै सँगै नै उ गरेको भए डिफ्रेन्ट टेस्ट आउँथ्यो।
त्यसमा नुन सुनको के छ अवस्था?
मलाई यो खाएर हेर्न डर लागिरहेको छ क्या।
होइन एकदम होइन, डराउनु पर्दैन, पाकेको छ।
मिठो छैन, त्यसमा नुन छैन,
किन? ए ओके, नुन त
नुन छैन, बेसार धेरै छ, तिमीले जिरा हालेन जस्तो लागिरहेको छ मलाई, टेस्ट आएको छैन।
हाल्यो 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 हाल्यो।
अनि त्यसपछि not that good. I would give you like यसको कारणले गरेर मात्र 3। ओके, आज हाम्रो छेत्री रक्सले चाहिँ जे बनायो त्यो ठिकै थियो, तर लाइक यो पार्ट चाहिँ एकदमै नै नमिठो। Trust me, you don't want to try that. तर फ्रेन्च फ्राइज वाज मिठो। If you want to know the recipe होइन, मैले यो माछावाला दिएको, comment down below, I will give you the recipe as well. So त्यति नै हो आजको लागि। Thank you so much for watching. Like, share and subscribe चाहिँ अभियसली म्यान्डेटरी भइदिइहाल्यो होइन।
यो चाहिँ फुल हो है, रातो फुल। बाई।
आऊ खाना आऊ सबजना।